हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले न्युमेरिकल प्र्याक्टिस सुरु गर्ने। सो यहाँ हामीले हेर्न सक्छौँ प्रब्लम नम्बर 1 भनेर दिएको छ। सो क्वेसन यस प्रकार रहेको छ, the following readings were recorded during levelling. अब के के रिडिङ आएको छ त? 0.320, 0.530, 0.620 यसरी गर्दै 0.980 मिटर। सो यो सबै रिडिङ मेरो अलग अलग पोइन्टमा स्टाफ राखेर लेभल मेसिनले लिएको रिडिङ हो। The position of the instrument was changed after third, seventh and ninth readings. यसले के भनेको छ भने रिडिङ लिने बेलामा थर्ड रिडिङ लिइसकेपछि र सेभेन्थ रिडिङ लिइसकेपछि अनि नाइन्थ रिडिङ लिइसकेपछि इन्स्ट्रुमेन्टको पोजिसन के गरेको छ त? चेन्ज गरिएको छ। अब fill the field book for this data. Assume RL of first point as 81.530 meter. Calculate RL of all points and apply usual check. Solve by rise and fall method. अब हामीलाई यहाँ के भनेको छ भने हामीले लेभलिङ गर्ने बेलामा हामीलाई केही केही डेटा आयो जुन यहाँ मैले ब्ल्याक कलरले यहाँ देखाएको छु है। त्यस पछाडि थर्ड, सेभेन्थ एन्ड नाइन्थ reading पछि इन्स्ट्रुमेन्टको पोजिसन चेन्ज गरिएको छ। अब हामीलाई भनेको छ फिल्ड बुकलाई फिल गर्नु भनेर, अनि फर्स्ट पोइन्टको आरएल हामीलाई कति दिएको छ? 81.530 मिटर। That is हामीलाई बेन्चमार्क कति दिएको छ त? 81.530 मिटर। अब राइज एन्ड फल मेथडले सल्भ गर्न भन्छ र चेक गर्न पनि भन्छ। सो यो क्वेसनको हिसाबले यहाँ हेरौँ त, सबभन्दा पहिले यो मेरो इन्स्ट्रुमेन्टको फर्स्ट पोजिसन हो। यहाँबाट मैले फर्स्ट पोइन्ट यहाँ हेरेँ, यो मेरो के छ? बेन्चमार्क छ सुरुको सबभन्दा पहिले, र यसको आरएल मलाई कति दिएको छ? 81.530 मिटर दिएको छ। सो यो बेन्चमार्कमा मैले हेर्दा यो साइडलाई मैले के भन्छु त? ब्याक साइड भन्छु। त्यस पछाडि फेरि यहाँ के भनेको छ? अर्को रिडिङ, यो मेरो अर्को रिडिङ आयो। त्यस पछाडि फेरि यहाँ हेरौँ, यो के भनेको छ त? थर्ड रिडिङ, सेभेन्थ अनि नाइन्थ पछि चेन्ज गर्न भनेको छ। यो मेरो फर्स्ट रिडिङ, यो मेरो सेकेन्ड रिडिङ, यो मेरो थर्ड रिडिङ। अब थर्ड रिडिङ पछि चेन्ज हुँदैछ भने यो जुन मेरो थर्ड रिडिङ, यो मेरो के हुन्छ? फोर साइड हुन्छ, र यो मेरो के भयो? Intermediate side. अब यहाँबाट इन्स्ट्रुमेन्ट चेन्ज गरेर सपोज मैले के गरेँ त? यहाँ राखेँ। अब नयाँ पोजिसनमा इन्स्ट्रुमेन्ट राख्दा फेरि मैले के गर्नुपर्छ त? यो थर्ड स्टेसनमा मैले के लिनु पर्यो त? अब ब्याक साइड लिनु पर्यो हो। यो के भयो त? फेरि ब्याक साइड भयो। अब यसै गरी यो मेरो फोर्थ है, यहाँ छ अब फिफ्थ, यहाँ छ सिक्स्थ। यहाँ हेरौँ, first reading, second reading, third reading, fourth, fifth, sixth, अनि यसै गरी यहाँ अर्को स्टाफमा मैले कुन रिडिङ लिएँ त? Seventh reading. अब यो के भयो त? मेरो फोर साइड भयो, because seventh reading पछि फेरि मैले चेन्ज गर्नु पर्यो, र बाँकीको यो दुईटा मेरो लागि के भयो त? इन्टरमिडिएट साइड भयो। अब यो चेन्ज गरिसकेपछि फेरि मैले मेरो इन्स्ट्रुमेन्टलाई यहाँ राखेँ। अब इन्स्ट्रुमेन्टलाई यहाँ राख्दा फेरि मैले यसमा के लिनुपर्छ त? एउटा ब्याक साइड लिनुपर्छ हो। ब्याक साइड लिइसकेपछि यो मेरो कुन रिडिङ भयो त? एट्थ रिडिङ भयो, र त्यस पछाडि यो भयो मेरो नाइन्थ रिडिङ। अब नाइन्थ रिडिङ पछि फेरि मैले चेन्ज गर्नुपर्ने छ। सो यो मेरो के भयो त? फोर साइड भयो। मसँग कतिवटा रिडिङ छ? 1 2 3 4 5 6 7 8 9 10 11वटा रिडिङ छ। यहाँ हेरौँ, 1 2 3 4 5 6 7 8 अनि 9, 9 पछाडि फेरि मैले यहाँ कुनै ठाउँमा मैले यहाँ राख्छु, यहाँ मैले ब्याक साइड लिन्छु र त्यस पछाडि यहाँ राखेर फेरि मैले के गर्छु त? यो मेरो लास्ट रिडिङ जहिले पनि के हुन्छ? फोर साइड हुन्छ। अब यसलाई मैले बुकिङ कसरी गर्ने त, फिल्ड बुकमा कसरी भर्ने त्यो तरिका हेरौँ। अब मैले टेबल पहिले नै बनाइसकेको छु। यहाँ हेरौँ, टेबल मैले बनाइसकेको छु। अब टेबलमा भर्ने तरिका चाहिँ कसरी हुन्छ त्यो हामीले हेरौँ। सबभन्दा पहिले त यहाँ मैले स्टेसन लेख्छु। स्टेसन पछि आउँछ मेरो ब्याक साइड, त्यस पछाडि आउँछ मेरो इन्टरमिडिएट साइट अनि फोर साइट, त्यस पछाडि आउँछ राइज अनि फल, आरएल एन्ड रिमार्क्स। अब यो सबै गरिसकेपछि अब मैले के गर्छु त फिल गर्ने काम गर्छु। सो स्टेसन 1 2 3 कतिवटा स्टेसन छ मेरो यहाँ हेरौँ, स्टाफको कतिवटा भयो, 1 2 3 4 5 6 7 8वटा भयो जम्मा है। सो 3 4 5 6 7 8। सो यो मेरो कतिवटा भयो त जम्मा 8वटा स्टेसन भयो। अब यो 8वटा स्टेसन भइसकेपछि अब मैले के गर्नुपर्छ त यो सबै भर्ने काम गर्ने हो। सो जहाँ जहाँ मेरो चेन्ज भएको छ, जुन जुन पोइन्टमा मैले सिफ्ट गरेको छु स्टेसन, त्यो सबै मेरो लागि के भयो त चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भयो। त्यहाँ एफएस र बिएस दुइटै हुन्छ। सो अब यो लेख्ने काम गरौँ। यो सबै मैले लेख्ने काम गरिसकेको छु। अब मेरो काम के आउँछ त राइज हुँदैछ कि फल हुँदैछ त्यो फाइन्ड गर्ने। सो त्यसको लागि मैले के भनेको थिएँ, जस्तै एउटा स्टेसन यहाँ छ, सरी यहाँ इन्स्ट्रुमेन्ट मैले यहाँ राखेको छु भने यो जुन ब्याक साइड छ, ब्याक साइड माइनस त्यस पछाडिको रिडिङ कुन छ यो IS. So यो माइनस यो गर्छु। अब यो पोइन्ट र यो पोइन्टमा रिलेटिभली यो पोइन्ट राइज हुँदैछ कि फल हुँदैछ, त्यस पछाडि यसको रेस्पेक्टमा यो राइज हुँदैछ कि फल हुँदैछ। अब यहाँबाट फेरि इन्स्ट्रुमेन्ट चेन्ज भएको छ, सो इन्स्ट्रुमेन्ट यहाँ आउँछ। अब यो इन्स्ट्रुमेन्ट यहाँ सेट भइसकेपछि यसको रेस्पेक्टमा यो पोइन्ट के हुँदैछ, राइज हुँदैछ कि फल हुँदैछ। सो त्यसरी हामीले चेक गर्छौँ। सो अब हेर्दै जाऊँ, भ्याल्यु प्लस आयो भने बिएस माइनस एफएस गर्छु, भ्याल्यु प्लस आयो भने राइज हुन्छ, भ्याल्यु नेगेटिभ आयो भने के हुन्छ मेरो फल हुन्छ है। सो हेरौँ त के के छ। अब यहाँ हेरौँ, यो क्यालकुलेसन गर्ने बेला हामीले कन्फ्युज हुनु हुँदैन एउटा कुरामा, that is मैले जस्तै यो सुरुकोबाट पछाडिको घटाउँदैछु, अब यो आइएसबाट यो एफएस घटाउँदैछु, फेरि तपाईँले यो एफएसबाट यो IS नघटाउनु होला, because जुन जुन पोइन्टमा मेरो ब्याक साइड र फोर साइड दुइटै आउँदैछ त्यसमा मैले ब्याक साइडको भ्यालु लिन्छु न कि फोर साइडको। So back side minus IS गर्ने, जहिले पनि के हुन्छ त मेरो अगाडिको भ्यालुबाट घटाउने गरिन्छ। सो एउटा स्टेसनबाट यो मेरो के छ सिपी भनौँ अथवा टिपी भनौँ, that is change point or turning point. यो पनि मेरो के छ सिपी अर टिपी छ, यो पोइन्ट पनि मेरो के छ सिपी अर टिपी भनौँ यसलाई हो। सो यो back side minus fore side, यहाँ पनि back side minus fore side है। अब यहाँ के छ intermediate side minus fore side गरेँ, यहाँ फेरि back side minus fore side गरेँ। अब राइज र फल थाहा पाइसकेपछि मैले के गर्छु त अब आरएल क्यालकुलेट गर्ने काम गर्छु। आरएल मलाई फर्स्ट पोइन्टको दिएको छ, फर्स्ट पोइन्टको आरएल मलाई कति दिएको छ 81.530, 81.530 मिटर मलाई दिएको छ। सो अब मैले क्यालकुलेट गर्नलाई फल हुँदैछ भने मैले के गर्छु माइनस गर्छु आरएलबाट, राइज हुँदैछ भने अगाडिको आरएलमा के गर्छु प्लस गर्छु। सो 81.530 minus 0.210, minus किन, किनकि यहाँ फल हुँदैछ। So this will be equal to 81.320 minus 0.090. So this will be equal to 81.230 again minus 0.130. So this is equal to 81.100 minus 0.440, 80.660 plus 0.6, this is 81.260, 81.260 minus 0.340, okay, so 80.920, 80.920 plus 0.260, 81.18 0। अब मलाई के गर्नुपर्ने छ भने मैले यो सबै त क्यालकुलेट गरिसकेँ, सबै पोइन्टको आरएलहरू सब थोक फाइन्ड गरिसकेँ। अब मलाई चाहिएको छ युजुअल चेकिङ। अब चेकिङको लागि मलाई चाहियो समेसन अफ ब्याकसाइडको value. So summation of backsight भनेको के हुन्छ? ब्याकसाइडको सबै भ्याल्युहरू मैले के गर्छु त एड गर्छु। 0.320, 1.780 गरी यो चारवटै भ्याल्युलाई मैले एड गर्दा मसँग कति आउँछ? 3.690 आउँछ। त्यसै गरी समेसन अफ एफएस गरेँ भने समेसन अफ एफएसको भ्याल्यु मसँग आउँछ 4.040। त्यसै गरी समेसन अफ राइज गरेँ भने समेसन अफ राइजको भ्याल्यु आउँछ मसँग 0.860। त्यसै गरी समेसन अफ फलको भ्याल्यु आउँछ मसँग 1.210। अब मलाई के चाहिएको छ? अर्थमेटिक चेक चाहिएको छ। अर्थमेटिक चेक के हुन्छ भने summation of BS should be equal, sorry, summation of BS minus summation of FS should be equal to summation of rise minus summation of fall should be equal to RL of last point minus RL of first point. So summation of BS minus summation of FS गऱ्यो भने कति आउँछ? 3.690 minus 4.040। हेरौँ कति आउँछ यो। 3.690 minus 4.040. So this will be equal to minus 0.350। यसै गरी summation of rise minus summation of fall भनेको 4.040 minus sorry 0.860 भनेको मेरो राइज भयो, summation of rise minus 1.210। यसको भ्याल्यु कति आउँछ त? 0.860 minus 1.210. So this is also equal to minus 0.350। यसै गरी अब last RL minus first RL गऱ्यो भने 81.180 minus 81.530. So 81.180 minus 81.530 गऱ्यो भने कति आयो? Minus 0.350। So यहाँ हेरौँ त minus 0.530, sorry 350 minus 0.350 minus 0.350। So यो तिनवटै मेरो के भयो त? इक्वल भ्यालु आयो। Hence our calculation is okay. So हामीले यहाँ हेर्न सक्छौँ, हामीले सबै पोइन्टको आरएल पनि फाइन्ड गरिसक्यौँ, हाम्रो फिल्ड बुक पनि हामीले फिल गरिसक्यौँ र लास्टमा गर्ने जुन चेक हुन्छ त्यो चेक पनि हाम्रो के भयो त? भेरिफाई भयो। हेन्स मेरो क्यालकुलेसन सक्यो। सो तपाईहरुले कतै पनि यस्तो क्वेसन पाउनुभयो भने सिम्पली हामीले के गर्न सक्छौँ त? ब्याक साइट, इन्टरमिडिएट साइट र फोर साइट युज गरेर हामीले राइज र फल फाइन्ड गर्न सक्छौँ र त्यही राइज र फल युज गरेर हामीले सबै पोइन्टको आरएल फाइन्ड गर्न सक्छौँ। हस् त, अब नेक्स्ट भिडियोमा हामीले आरएल नै फाइन्ड गर्छौँ तर अर्को मेथडबाट, हाइट अफ इन्स्ट्रुमेन्टबाट। हस् त, धन्यवाद।